सम्पूर्णमा हार्दिक नमस्कार। आज म 2082 सालको भाइटिकाका सम्बन्धमा केही विशेष जानकारीहरू लिएर उपस्थित भएको छु। पक्कै पनि हाम्रो घर आँगनमा यतिखेर शुभ दीपावली 2082 प्रवेश गरिसकेको छ। हामीहरूले यम पञ्चकका 5 दिन तिहार पर्व, दीपावली पर्व मनाउने गर्दै आइरहेका छौँ। त्यसै अनुरूप यम पञ्चकको अन्तिम दिन अर्थात् पाँचौं दिनलाई भाइटिका भनेर हामीले लिने गरेका छौँ। यो दिन विशेष महत्व हामी समस्त नेपालीहरूको, हिन्दू धर्मावलम्बीहरूको अत्यन्तै महत्त्वपूर्ण र विशेष दिनका रूपमा त्यो पाँचौं दिनलाई हामीले लिएका छौँ। अब यो 2082 सालको भाइटिका यानि कि तिहार पर्वमा दिदी बहिनीका हातबाट दाजुभाइले टीका माला थाप्ने अनि आशीर्वाद लिने यो हाम्रो सनातन प्रक्रिया रहिआएको छ। यो 2082 सालको भाइटिकाको शुभ साहित कतिखेर रहेको छ त, यो हामीले जान्नु आवश्यक छ। त्यसै कारण यहाँहरूलाई, सम्पूर्ण दर्शकहरूलाई मैले 2082 सालको भाइटिकाको शुभ साहित कतिखेर छ, कति बजे छ अनि त्यो भाइटिकाको दिन हामीले के के गर्नुपर्छ, त्यो भाइटिकाको विधि प्रक्रियाहरू शास्त्रीय रूपमा के कस्तो रहेको छ, त्यस विषयमा मैले केही जानकारी दिने उद्देश्यले तपाईहरूको माझ उपस्थित भएको छु। तिहारको पाँचौं दिन दिदी बहिनी र दाजुभाइ बीचको आत्मीयता, स्नेह र प्रेमको प्रतीकका रूपमा मनाइने यो भाइटिका पर्व देशभर हर्षोल्लासका साथ मनाउने गर्दै आइरहेको छ। हरेक घर घरमा टीका, माला, रोटीहरू, मिठाई, विभिन्न खालका उपहारका वस्तुहरू तयार गरेर अनि त्यसको सही ढङ्गले प्रयोग गर्दै हामीहरूले यो पर्वलाई उल्लासमय बनाउने तयारीमा जुटिरहेका छौँ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार 2082 साल कार्तिक 6 गते बिहिबार भाइटिका परेको छ। यस दिन भाइटिकाको शुभ साहितका रूपमा बिहान 11:39 जाँदा भाइटिकाको शुभ साहित रहेको पञ्चाङ्ग निर्णायक विकास समितिले स्पष्ट पारिसकेको छ। र यही समयमा दिदी बहिनीहरूले आफ्ना दाजुभाइको निधारमा सप्तरङ्गी टीका लगाएर अनि दिदी बहिनी अनि दाजुभाइका बीचको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई प्रगाढ बनाउने गर्नुपर्दछ। त्यस्तै भाइटिका लगाउँदा कता फर्किएर लगाउने त? भाइटिका लगाउँदा लगाउने मान्छे पश्चिम फर्किने अनि लगाइदिने मान्छे पूर्व फर्किने गरेर लगाउनु पर्ने यस वर्षको भाइटिकाको विधान रहेको छ। यसपालिको भाइटिका लगाउने मान्छे पश्चिम फर्किने अनि लगाइदिने मान्छे अनुकूल मिलाएर पूर्व फर्किएर लगाउन सकिने भएको छ। यो हाम्रो भाइटिका केवल धार्मिक विधि मात्रै होइन, यो धार्मिक विधिको विषय मात्रै होइन, यो हाम्रो समाजको पारिवारिक सम्बन्ध, माया, सद्भाव, एकअर्कामा आत्मीयता बढाउने पर्वका रूपमा पनि यो पर्वलाई लिने गर्दछौँ। र एउटा हाम्रो सजीव प्रतीक हो, त्यो माया, प्रेम, सद्भावको सजीव प्रतीकका रूपमा यो दीपावली पर्व यानि कि भाइटिका पर्व पर्ने गर्दछ। दिदी बहिनीले भाइहरूको, दाजुभाइको दीर्घायुको कामना गर्दै, सुख समृद्धिको कामना गर्दै दुबो, सुपारी, मखमली माला अनि सप्तरङ्गी टीकाको प्रयोग गर्दै आफ्नो दाजुभाइलाई पूजा गर्ने प्रचलन रहिआएको छ। अनि दाजुभाइले पनि आफ्नो दिदी बहिनीहरूलाई आफूले सके अनुसारको विभिन्न खालका उपहारहरू दिने, आफ्नो दिदी बहिनीलाई सम्मान गर्ने, सद्भाव प्रकट गर्ने, ममता प्रकट गर्ने, स्नेह प्रकट गर्ने पर्वका रूपमा यो दीपावली पर्व, यो भाइटिका पर्व हामीहरूले मनाउँदै आइरहेका छौँ। पुराणको मान्यता अनुसार पनि यमराज र यमुनाको कथा यो पर्वसँग जोडिएको छ। वर्षभरि फुर्सद नहुने यमराज यमपञ्चकको जुन 5 दिन हुन्छ त्यो 5 दिन बिदा लिएर आफ्नी बहिनी यमुनाकोमा जाने अनि यमुनाले पनि आफूले सकेको सेवा सत्कारहरू आफ्नो दाजुलाई गर्ने र दाजु अनि बहिनीको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई पुनर्जीवित तुल्याउने, त्यो सम्बन्धमा नयाँ आयाम थप्ने काम यो पर्वले गरेको छ। यो पौराणिक आख्यान अनुसार पनि हामी त्यसलाई बुझ्न सक्छौँ। दिदीबहिनीले विशेष गरी आफ्नो दाजुभाइको दीर्घायुको कामना गर्ने, समृद्धिको कामना गर्ने पर्वका रूपमा यो पर्व रहेको छ। एक आपसमा स्नेह भाव व्यक्त गर्ने, एकले अर्कोलाई स्नेह गर्ने, स्नेहको जुन तह हो त्यो तहलाई अलिकति भए पनि माथि लैजाने काम यो पर्वले गरेको हुन्छ। जुन भाइटिकाको केवल यो भाइटिकाले केवल पारिवारिक प्रेम मात्रै पनि होइन, यसले परम्परालाई पनि जीवित तुल्याएको छ। परम्पराको विश्वास, परम्परामा विश्वास, आपसी समझदारी अनि सम्बन्धको जुन गहिराई हो त्यो गहिराईलाई निकै तलसम्म पनि लगेको हुन्छ। त्यसकारण त्यो दिदी बहिनी अनि दाजुभाइ बीचको जुन सम्बन्धको गहिराई हो त्यो गहिराईलाई निकै तलसम्म लगिदिएको हुन्छ। अनि टाढा परदेशमा रहेका दाजुभाइ दिदी बहिनीहरूका बीचमा पनि अहिलेको प्रविधि अनुसार स्नेह साटासाट गर्ने, सद्भाव व्यक्त गर्ने विभिन्न खालका प्रविधिहरू पनि हामीसँग उपलब्ध छन्। त्यस आधारमा पनि हामीले गर्न सक्छौँ यदि भौतिक रूपमा हामी नजिक हुन सकेनौँ भने। अब लागौँ यो भाइटिकाको पर्वको दिन, भाइटिका पर्वको दिन हामीले के के गर्नुपर्छ, के कस्ता विधिहरू रहेका छन् त, त्यस विषयमा हामी केही कुरा गर्नेछौँ। भाइटिकाको दिन बिहानै उठेर आफ्नो नित्यकर्म सकाउने अनि घरका कोठा, बैठक, आँगन, बाटोघाटो हरेक सफा गर्ने, जताततै सफा रहोस्, देख्दा आनन्द लागोस् त्यति गर्ने अनि गोवर्धन पूजा गर्ने, विशेष गरी गाईको गोबरले गोवर्धन पर्वत बनाएर त्यसमा धूप बत्ती नैवेद्य आदि अर्पण गरेर गोवर्धन पूजा गर्ने। त्यति गरेर यो घरलाई हामी पवित्र बनाउँछौँ। अनि दिदी बहिनीहरूले पूजाको सामग्रीहरू तयार गर्ने, विशेष गरी पूजाको थालीमा दुबो, सुपारी, विभिन्न जातका फलफुलहरू, रोटीहरू, मिठाईहरू, मखमली फुल, सप्तरङ्गी टीका, पानको पात लगायतका विभिन्न वस्तुहरू, सामग्रीहरू तयार राख्नुहोस् दिदीबहिनीहरूले। अनि निर्धारित शुभ साइतमा, यानि कि यो वर्षको शुभ साइत बिहान 11:39 जाँदा रहेको छ, त्यो निर्धारित शुभ साइतमा आफ्नो भाइलाई टीका लगाएर, मखमलीको माला लगाइदिएर दीर्घायु र समृद्धिको कामना गर्नुहोस् दिदीबहिनीहरूले। त्यसैगरी भाइहरूले पनि आफ्ना दिदीबहिनीहरूलाई टीका माला लगाइदिएर सम्मानपूर्वक उहाँहरूलाई उपहार प्रदान गरेर दिदीभाइको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई प्रगाढ बनाउने प्रयास दाजुभाइले पनि आफ्नो तर्फबाट गर्ने। विभिन्न खालका परिकारहरू घरमा बनाइने शुद्ध परिकारहरू, विशेष गरी शुद्धतामा विशेष ख्याल गर्नुपर्छ। भाइ टीकाको दिन सकेसम्म सात्विक भोजन गर्ने, घरमा बनाइएका मिठा परिकारहरू एक आपसमा साटासाट गरेर मिलेर सामूहिक रूपमा ती परिकारहरूलाई प्रसादको रूपमा ग्रहण गर्ने यो काम गर्नुहोस्। टीका लगाइसकेपछि पारिवारिक भोजन, सामूहिक भोजनको विधि रहेको छ। अत्यन्त श्रद्धापूर्वक त्यो परिकारहरू तयार गर्नेले पनि श्रद्धापूर्वक ती परिकारहरू तयार गर्ने अनि एक आपसमा साटासाट गरेर ती परिकारहरू प्रसादको रूपमा ग्रहण गर्ने काम गर्नु यो पर्वको भित्री मर्म रहेको छ। अनि एकले अर्कोलाई आशीर्वाद दिने, माया ममता साट्ने यो काम गर्नुहोस् अनि आफ्नो सम्बन्धलाई गाढा बनाउनुहोस् भन्दै शुभ दीपावली 2082 को पावन अवसरमा नागरिक टेलिभिजन परिवारले सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिक शुभकामना, यो भाइटिका पर्वको हार्दिक शुभकामना व्यक्त गर्दछ। जीवनमा सधैँ माया, एकता र समृद्धिको प्रकाश सम्पूर्ण दर्शकहरूलाई रहोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।